केही विकल्प हुने छैन।
मैले एकपटक निदो गरेपछि गरे गरे, अब धेरै नबोली चुप्प लाएर खुरुक्क हिँड्नुस्।
आजसम्म तिमी यो ठाउँमा बस्दाखेरि खुसी भएर बस्यौ या दुखी भएर बस्यौ त्यो त मलाई थाहा छैन, तर आज अन्तिम पटक घरबाट निस्किँदाखेरि भित्र गएर राधा भाउजूलाई दिदी म गएँ है त भन।
हिँड्ने बेलामा अब नाना थरी कुरा नगरी खुरुक्क हिँड्नुस् भनेको सुन्नु भएन?
साथीहरू, सहरिया बुहारी भाग 128 भाग चाहिँ आइसकेको छ र रिताले चाहिँ बसन्तीलाई चाहिँ के भनिरहेको छ भन्दाखेरिमा, अनि तपाईँ र म चाहिँ गएर चाहिँ डिभोर्स गर्ने हो, म तपाईँसँग बस्न सक्दैन अब, अनि तपाईँको यो गाउँमा म बसेर जिन्दगी काट्न सक्दैन, त्यसरी मलाई तपाईँले जसरी भए पनि डिभोर्स दिनुपर्छ भनेर चाहिँ उसलाई प्रेसर गरिरहेको छ बसन्तीलाई रिताले है। अब सायद होइन उनीहरूको चाहिँ डिभोर्स हुन्छ होला।
सरी रिता, तर आज तिमी यो ठाउँमा कहिल्यै नफर्किने गरेर जाँदैछौ। तिमीलाई हाम्रो माया नलागे पनि अलिअलि यो ठाउँको माया लाग्दैन र? निष्ठुरी रहेछौ रिता तिमी, साँच्चै तिम्रो मन त पत्थरकै रहेछ।
ए, तपाईँ बल्ल उठ्नुभयो?
अँ उठे, हिजोको थकाइले होला साह्रै जिउ दुखेको थियो, त्यसैले ढिलो भएछ। अनि बसन्त दाई र रिता भाउजू पल्लो गाउँमा जानुभयो त?
अँ, अघि नै गइसके। तर खै किन हो किन बसन्ते हिजोदेखि अलि टेन्सनमा देखेकी छु मैले। हिजो बेलुका पनि खाना नखाई सुत्नुभयो, अहिले जाने बेलामा पनि बसन्तेको मुख अँध्यारो थियो।
रिता भाउजूसँग खालि झगडा भइराखेको हुन्छ, त्यसैले होला नि। अहिले दुवैजना सँगै पल्लो गाउँमा कामको बारेमा बुझ्न गएका छन् के अरे? बेलुकासम्म त हाँस्दै हाँस्दै आउलान् नि सँगै।
खै के गर्छन्, तर बसन्तेको मन केही न केही कुराले पक्कै दुखेको छ। यो कुरा उसको अनुहारले झलझली देखाइराखेको थियो।
बसन्तको भाउजू यानि कि राधाले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू, किनभनेपछि अब बसन्ते चाहिँ अब डिभोर्स दिन खोजिरहेको छ आफ्नो श्रीमतीलाई होइन, उसले चाहिँ अब बाध्यताले दिन खोजिरहेको छ होइन। अब किनभने चाहिँ अब उसको मनले त मानिरहेको छैन, तर अब आफ्नो श्रीमतीले रिताले भनेपछि उसलाई चाहिँ अब डिभोर्स दिनु पर्यो होइन, जबरजस्ती बसालेर पनि त भएन, त्यही भएर चाहिँ दिन ऊ बाध्य छ र एकदम धेरै दुखी छ होइन। अनि त्यो दुखी भएको चाहिँ राधाले थाहा पाएको रहेछ होइन, अनि उसको अनुहारले चाहिँ बताइरहेको छ कि ऊ दुखी छ भन्ने कुरा चाहिँ उसले जनाइरहेको छ साथीहरू है।
के कुरामा मन दुख्ने हो र? त्यस्तो केही नराम्रो तपाईँले मन दुख्ने गरेर दाइलाई केही भन्नुभएको छ र?
मैले के नराम्रो भन्ने हो र? सकेसम्म खुसी भइदिए हुन्थ्यो, खुसी राख्न पाए हुन्थ्यो भन्ने लाग्छ, अनि त्यही अनुसार ख्याल राखेकी हुन्छु मैले पनि। तर खोइ आफ्नो अनुहार किन अँध्यारो गराएको हो कुन्नी?
मान्छेको मन हो, कहिले उज्यालो कहिले अँध्यारो त भइहाल्छ नि, त्यसैले यो कुरा सब छोडिदिनु। बेलुका उनीहरू दुवैजना सँगै हाँस्दै हाँस्दै आउँछन्, तपाईँ ढुक्क हुनुहोस्।
शिशिर दाई, तपाईँ बल्ल उठ्नु भएको? सायद गोबर फाल्न गोठतिर जान लाग्नु भएको होला। पर्दैन जान, मैले फालेर आइसकेँ।
किन दुःख पाए कि त, मैले फालिहाल्थेँ नि।
धेरै दिनदेखि गोठको गोबर तपाईँले मात्र फालेको देखेँ, त्यसैले आज पालो दिनु पर्यो भनेर नि। अनि खै त बसन्ते दाई र रिता भाउजू?
दाई भाउजू त बसन्त दाईको कामको बारेमा बुझ्नलाई पल्लो गाउँ गइसकेछन्।
ला हो र, झन् रिता भाउजूलाई म पनि सँगै जान्छु पर्खिनु भनेकी थिएँ, यत्तिकै छोडेर जानुभएछ त।
ए जान देऊ, बेलुका आइहाल्छन् नि।
रिता, एउटा कुरा सुन न।
अब तपाईँ नबोल्नुस् त, यसरी बोल्दै जाने हो भने बाटोमा हिँड्दा हिँड्दै मन बिग्रिन सक्छ।
म चाहन्छु सकेसम्म तिम्रो मन बिग्रियोस् अनि मलाई तिम्रै मुखले बसन्ते घर जाम भनेर भनोस्।
साथीहरू, बसन्तीले भनेको जस्तो कुरा होइन कहिले पनि हुने छैन, किनभने रिताले चाहिँ बसन्तीलाई आफ्नो मनदेखि चाहिँ निकालिसकेकी छ होइन। अब रिताको मनमा चाहिँ बसन्ती कहिले पनि बस्न सक्दैन, किनभने उसले चाहिँ डिभोर्स दिनको लागि चाहिँ उसलाई बसन्तीलाई चाहिँ होइन एकदम धेरै हुन्छ नि प्रेसरमा पारिरहेको छ। म हजुरसँग बस्न सक्दिनँ, हजुरको गाउँमा म बस्न सक्दैन, म आफ्नो बाटो लाग्छु, तपाईँ आफ्नो बाटो लाग्नुहोस् भनेर चाहिँ भनिरहेको छ साथीहरू। र त्यो नै अब सत्य हो हैन। अब बसन्तेले चाहिँ धेरै माया गर्दो रहेछ आफ्नो श्रीमतीलाई, तर अब चाहिँ उनीहरू चाहिँ अलग हुँदैछन् है।
त्यसैले प्लिज रिता, अझै पनि केही बिग्रेको छैन, घर फर्क्यौँ, अदालत नजाऊँ।
बसन्ते, कुनै दिन तपाईँ आफैले मलाई भन्नुभएको थियो, जब सम्बन्धमा एकले अर्कालाई बुझ्न सक्दैनन् भने त्यो सम्बन्ध धेरै समय टिकाएर राख्नुको कुनै अर्थ हुँदैन भनेर। मैले त्यही बाटो अपनाएकी छु अहिले। त्यसैले अब हामी दुई बीचको विगतलाई दुवैजनाले भुलेर एक अर्काको बाटो अलग गराएर बसेकै राम्रो। यो कुरामा अब मलाई धेरै कर नगर्नुहोस्।
तिम्रो मैले के कुरामा चित्त दुखाएँ अनि तिमीलाई मैले के कुरामा अपुग बनाएँ, बरु भन। मैले आफ्नो किडनी नै बेचेर भए पनि तिमीलाई भरिपूर्ण बनाउने छु।
तपाईँले मेरो खुसी चाहनुहुन्छ भने अब नबोलिकन अदालत गएर हामी दुई बीचको सम्बन्धको कागजमा ल्याप्चे लगाइदिनुहोस्। यदि तपाईँले पटक पटक मलाई यस्तो भनेर मेरो मन बिगार्दिन खोज्नुहुन्छ भने म अहिले नै खोलामा गएर हाम फालेर मर्छु या भिरमा गएर फाल हाल्छु, बुझ्नुभयो? अब तपाईँसँग मात्र दुईवटा विकल्प छन्। एउटा मसँग हाँसी हाँसी गएर अदालतमा सम्बन्ध विच्छेदको कागजमा ल्याप्चे लगाउने र अर्को एकछिनमा मेरो मृत्यु तपाईँको आफ्नै आँखाले हेर्ने। भन्नुहोस् अब कुन चाहिँ रोज्नुहुन्छ?
रिता, तर
तर सर केही जान्दिनँ म। भन्नुहोस् अब यो दुईवटा विकल्पमा कुन रोज्नुहुन्छ?
ठिक छ, अदालत हिँड, हाम्रो सम्बन्ध विच्छेदको कागजमा मैले ल्याप्चे लगाइदिन्छु। तर बाटोमा जाँदा जाँदै तिम्रो मन बिग्रियो भने एकचोटि पछाडि फर्केर बसन्ते भनेर बोलाउ ल।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति।
तपाईँहरूको सम्बन्धमा कहिल्यै फाटो आउने छैन।
यो सोचेर किन यस्तो गर्यौ रिता? हेर त, आज मेरो साथमा कोही छैन अनि मसित केही छैन, सबै कुरामा रित्तो भएको छु। म यस्तो
अहिले चाहिँ साथीहरू बसन्ते पनि रोइरहेको छ अनि त्यस पछाडि रिता पनि धेरै रोइरहेको छ है। अब रिताको मनमा चाहिँ हैन अहिले चाहिँ एकदमै धेरै बिचौनिया अवस्था आइरहेको छ हैन। अनि किनभने चाहिँ उसलाई चाहिँ अब गाह्रो भइरहेको होला, मैले चाहिँ किन बसन्तीसँग डिभोर्स गरेँ, मैले नगर्नु पर्ने थियो भन्ने यस्ता कुराहरू उसलाई आइरहेको होला हैन। अब बसन्तीले भनिरहेकै हो, सम्झाएकै हो, डिभोर्स नगरौँ अहिले अनि भनेर सम्झाएकै हो, तर उसले मानेन साथीहरू। अब नमानेपछि के गर्नु त, बसन्ते पनि हैन बाध्यताले हैन डिभोर्स दिन पुगेको हो। अब के के हुँदैछ अगाडिको पार्टहरू हामी हेर्नेछौँ है।
अवस्थामा हुँदाखेरि तिमीले पनि मलाई छोडेर जाने भयो। ठिकै छ, नरौ अब। मलाई त मन छ नि तिमीलाई मेरो अङ्गालोमा धेरै बेरसम्म राखिरहँ अनि तिमीलाई झरिरहेका आँसुहरूलाई मेरा हातका स्पर्शले पुछिदिउँ जस्तो। तर अब मसित त्यो अधिकार पनि त छैन नि। म जान्छु है, तिमी पनि जाऊ। तिमी परसम्म पुगेको मैले हेर्न सक्दिनँ, त्यसैले पहिला म जान्छु अनि बल्ल तिमी जानु।
बसन्ते, एउटा कुरा भनौँ,
भन न,
मलाई पछुतो लागेको छ
के कुरामा?
हामीले सम्बन्ध विच्छेद गरेको कुरामा। तर अब त रोएर पनि हामी एक हुन सक्दैनौँ है। धेरै पछुतो लागेको छ मलाई। यस्तो हुन्छ भन्ने थाहा भएको भए मैले सम्बन्ध विच्छेद गर्ने नै थिइनँ अनि यस्तो निर्णय म पहिले गर्ने नै थिइनँ। ठिक छ, जानुस्, म पनि जान्छु। अब धेरै बेर यहाँ बस्यौँ भने रुँदा रुँदै म बेहोस हुन सक्छु।
कहाँ जान्छौ त अब? मसित सँगै जाम भन्ने अधिकार पनि त छैन नि।
जहाँसम्म पाइलाहरू अगाडि बढ्छन् त्यहीसम्म जान्छु, अनि पाइलाहरू रोकिएपछि सोचौँला।
माइत जाऊ, माइत गए पनि तिमी र म छुटेको कुरा बुवा आमासित लुकाएर राख्ने होला होइन?
गल्ती गर्यौ रिता, हामी छुटिसकेपछि के गर्ने भनेर केही योजना बनाइनौ तिमीले। अहिले तिमी मसित छुटिसकेकी छौ। अब हामी हिँड्ने चारैतिरका बाटाहरू पनि बन्द भइसकेका छन्।
बन्द भएको बाटोहरू त बिस्तारै खुल्लान्, तर कदम कदापि मेरो बाबा आमासँग भेट भयो भने हाम्रो सम्बन्ध विच्छेद भएको कुरा नभन्नु है।
साथीहरू, रितालाई चाहिँ आफ्नो सम्बन्ध चाहिँ हैन अनि छुटेकोमा चाहिँ हल्का हल्का दुःख लागिरहेको रहेछ है अहिले आएर। अनि अर्को कुरा चाहिँ उसलाई चाहिँ आफ्नो बाबा र मम्मीलाई चाहिँ थाहा नहोस् भन्ने कुरा चाहिँ उसले गरिरहेको छ हैन। उसलाई चाहिँ एकदम धेरै डर लाग्दो रहेछ आफ्नो आमा बुवाले चाहिँ आफ्नो सम्बन्ध नराम्रो भएको, किनभने चाहिँ अब उसका आमा बुवाले चाहिँ एकदम धेरै पीडा हुन्छ गरे भन्ने चाहिँ उसलाई लागिरहेछ हैन। अनि उसको बाबा अनि आमा चाहिँ अब झुन्डिएर मर्छन् अनि मेरो बाबा आमा चाहिँ जिउँदै मर्नेछन् अनि भनेर चाहिँ उसले पहिले पनि भन्दै आएकी थिए, किनभने चाहिँ अब छोरीको चाहिँ घरबार बिग्रेको हेर्नु नपरोस् अनि भन्ने चाहिँ उसको चाहना थियो उसको आमा बुवाको, तर त्यस्तो हुन सकेन साथीहरू। र डिभोर्स पनि फाइनली उनीहरूले गरिसकेका छन् रिता र बसन्तेले। अनि हेर्दै जाउँ साथीहरू अगाडिको भागमा के के हुँदैछ अगाडि है त।
मैले पनि सबै कुरा ढाँट्नेछु। मलाई याद छ, बिहेको दिन मेरो बाबा आमाले तेरो र ज्वाइँको बिच सम्बन्धमा कुनै दरार आयो भने हामी जिउँदो हुने छैनौँ भनेको। अब हामी छुटेको थाहा पाउँदा साँच्चै मेरो बुवा आमा मर्ने नै छन्।
ठिक छ, मैले सबै कुरा लुकाएर राखौँला, तर हामीहरू छुट्नै नहुने मान्छे छुट्यौँ। खै किन छुट्यौँ यो कुरा मलाई पनि थाहा छैन।
भयो, अब यस्ता कुरा गरेर हामीले एकअर्काको मनलाई गरुङ्गो नबनाम। छुट्यौँ अब आफ्नो जिन्दगीलाई राम्रो बनाउनु। धेरै चिन्ता लिने बानी छ तपाईँको, त्यो बानीलाई बिस्तारै हटाउनु, समयमै खानु, एक्लै बसेर रुने काम नगर्नु। अरू त के भनौँ, धेरै कुरा भन्न मन थियो, तर अधिकार पनि त छैन नि अब मसँग। म जान्छु है, तपाईँ एक्लै गएको हेर्ने आँट छैन मसँग। म जाम।
नजाऊ भन्ने अधिकार छैन के रे?
एकपटक मेरो मुखमा हेर्नुहोस् त। जान्छु है। गएँ ल, जान्छु ल।
साथीहरू, बसन्ते र रिता चाहिँ फाइनली उनीहरू चाहिँ अलग भएका छन्। उनीहरूले चाहिँ अदालतमा गएर डिभोर्स पनि गरिसके अनि उनीहरूको बाटा पनि अलग हुँदै गइरहेको छ र अलग पनि भइसक्यो। अब उनी दुईजना चाहिँ श्रीमान श्रीमती नभएर एउटा चाहिँ साथीको रूपमा पनि अगाडि बढ्न सक्छन्, तर उनीहरू अब श्रीमान र श्रीमती कहिले हुने छैनन् साथीहरू है त। त्यही हो साथीहरू, हतारमा चाहिँ कहिले पनि निर्णय लिनु हुँदैन है। अनि रिस उठ्यो भन्दैमा पनि कुनै पनि निर्णय लिनु हुँदैन। अहिले चाहिँ रिता चाहिँ एकदमै धेरै रोइरहेको अवस्था छ, किनभने चाहिँ मैले लिएको निर्णय एकदम धेरै गलत रहेछ, मैले त्यस्तो निर्णय नलिनु पर्ने थियो, तर मैले निर्णय लिएँ, म एकदम धेरै गलत छु भनेर चाहिँ ऊ रोइरहेको अवस्था छ साथीहरू है त। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् सक्नुहुन्छ भने, नत्र भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अर्को पटक पनि यस्तै नयाँ सिरियलको साथमा उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ बाई बाई।